सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ दिन, नयाँ म्याच डे। म्याच डे पनि यस्ता खचाखच भइरहेको छन् कि सबै कुरालाई कभर अप गर्न अति नै गाह्रो भइरहेको छ, हैन? आज चाहिँ हामी त्यस्ता म्याचहरू कुरा गर्नेछौँ जुन चाहिँ हाइलाइटेड म्याच, जुन बारेमा कुरा गर्नै पर्नेछ। आजसम्म हामी लालिगामा रियल म्याड्रिड बार्सेलोनाको मात्र कुरा गर्यौँ, अब चाहिँ हामी इपिएलको पनि कुरा गर्नेवाला छौँ। जति सकिन्छ म चाहिँ कभर अप गर्नेछु र अब चाहिँ इपिएलको चाहिँ एक हप्तामा चाहिँ एउटा भिडियो छुट्टा छुट्टै आउनेवाला छ। तर हामी यो भिडियोमा चाहिँ बार्सेलोना, लालिगा, इपिएल सबैलाई रिमिक्स गरेर चाहिँ चर्चा गर्ने। आज हामी कुरा गर्नेवाला छौँ Barcelona versus Rayo Vallecano, Manchester City versus Brighton FC, Liverpool versus Arsenal र इन्टर मियामी, जसले चाहिँ आज फाइनल हारेको छ। यो बारेमा पनि थोरै भए पनि समराइज भने गर्नेछु। जति सकिन्छ म एकदमै सर्टकट वेमा तपाईँहरूलाई चाहिँ यी म्याचहरूलाई चाहिँ समराइज गर्ने प्रयास गर्नेछु। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला बार्सेलोना र रायो भायेकानोको म्याचको सुरुवाती गरौँ। पोइन्ट ड्रप गर्यो र बार्सेलोनाको जुन पहिलोको सिजनको सुरुवाती थियो त्यो गुदा हामीले यो सिजनमा देखेका छैनौँ। बार्सेलोना अभियसली डिफेन्सिभली रूपमा स्ट्रगल गर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर जुन तरिकाको हिजोको डिफेन्स थियो, जुन डिफेन्समा रोटेसन ल्याएको थियो, त्यसपछि लिएर जुन तरिकाको उनको चाहिँ अट्याकिङ सुपेरियोरिटी भनेर भनेको छ, अट्याकिङ डोमिनेट टिम भनेको छ, मिडफिल्डको जुन कम्प्याक्ट छ, त्यो हिसाबको म्याच पनि हिजोको म्याचमा चाहिँ देखिएन। जुन गोल आएको थियो त्यो पनि पेनाल्टीको थ्रुबाट लमिन यमालले गरेका थिए। जुन लमिन यमालले चाहिँ अभियसली आफ्नो प्रयास गरिरहेका हुन्छन् अपोनेन्ट टिमलाई खोल्नको लागि, जब बार्सेलोना डाउन हुन्छ त्यतिखेर खेलिरहेको हुन्छ। जुन फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने बार्सेलोनाको जुन त्यो लिङ्कअप प्लेको कुरा गर्नु सबै एक्सेप्सनल चलिरहेको थियो र मिडफिल्डमा बल रोटेसनदेखि लिएर अट्याकिङमा सबै थियो। तर जब सेकेन्ड हाफ स्टार्ट भयो, जुन सेकेन्ड हाफ जुन उनीहरूको देखिएको थियो त्यो चाहिँ एकदमै नराम्रो थियो है। र पहिलो कुरा गरौँ, हिजो चाहिँ स्क्वाड नै कतै न कतै डिफेन्समा रोटेसन थियो, जुन चाहिँ इरिक गार्सिया र त्यसपछि क्रिस्टनसनलाई चाहिँ स्टार्ट गराएको थियो। यो भनेको बार्सेलोनाको लागि पोजिटिभ नोट पनि हो। रोनाल्ड अराउहो र कुबार्सी मात्र उनीहरूको ब्याकअप नभएर इरिक गार्सिया र क्रिस्टनसनलाई यदि स्टार्ट गराउने हो र जुन क्रिस्टनसनले जुन हिजोको म्याचमा एक दुईवटा ट्याकल स्याकलदेखि लिएर बल रिकभरीमा चाहिँ एकदमै राहत पुर्याएको थियो, which is too much good भन्छु, किनभने उनीहरूलाई जसरी पनि बार्सेलोनाले डिफेन्समा काम गर्नुपर्ने देखिन्छ। सबैभन्दा मलाई डिसपोइन्टेड कहाँनिर लाग्यो भनेपछि जुन चाहिँ अट्याकिङमा जुन अट्याकिङ सुपेरियोरिटीको कुरा गर्नु, लमिन यमालको कुरा गर्नु, रफिनियाको कुरा गर्नु, डानी ओल्मोको कुरा गर्नुहोस् अथवा फरान टोरेसको कुरा गर्नुहोस्, होइन, यिनीहरू भनेका जे भए पनि अहिले बार्सेलोनाको त्यो सुपेरियोरिटी देखिन्छ अट्याकिङमा। तर हिजोको म्याचमा जुन तरिकाले चाहिँ रायो भायेकानोको अगेन्स्टमा उनीहरूको अट्याकिङ थियो, जुन फरान टोरेसले दुई तिनवटा बिग चान्सेस मिस गरे, होइन, त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ एकदमै सबैभन्दा बढी डिसपोइन्टेड चाहिँ अट्याकिङबाट लाग्यो। अभियसली हामीलाई थाहा छ डिफेन्समा स्ट्रगल गरिरहेको छ, जुन डिफेन्सका टिम हेर्नुहुन्छ हिजोको रेस्ट डिफेन्स हेऱ्यो भने तपाईँ पागल हुनुहुन्थ्यो क्या, यो स्ट्रक्चरमा कसरी खेलिरहेको छ बार्सेलोना भन्ने तरिकाले देख्नुहुन्छ। तर त्यो डिफेन्समा त्यस्तो आउनु, किनकि पहिलो वर्ष कुबार्सीले इनिगो मार्टिनेजले जुन तरिकाले गरिरहेको थियो त्यो हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। जुन तरिकाले चाहिँ अप्सनको रूपमा चाहिँ हान्सी फ्लिकले सोच्नुपर्छ त्यो कुरा सबैलाई थाहा छ। तर हिजोको म्याचमा जुन उनीहरूको डिफेन्सिभ स्ट्रक्चर थियो अति नराम्रो थियो। त्यसपछि डिफेन्समा जुन तपाईँको डियोङको कुरा गर्नुहोस्, पेड्रीको कुरा गर्नुहोस् अथवा अन्य कुरा कसाडोको कुरा गर्नुहोस्, उनीहरूको डेप्थसँगै क्वालिटी छ, होइन, उनीहरूको बलरहरू अति क्वालिटी छन्। तर हिजोको म्याचमा पास कन्ट्रोल यति मिस थियो, यति मिस थियो जुन कुरै छोडिदिनुहोस्। त्यसपछि अरू कुरा छोडिदिनुहोस्, सबभन्दा ठुलो कुरा भनेको हिजोको म्याचमा जोन गार्सिया है, हिजोको म्याचमा मैले भने नि बराबर भयो, 2 पोइन्ट त लस गर्यो गर्यो, यो अहिले आएको एउटा पोइन्ट पनि बस्थेन। हिजो जोन गार्सियाले जुन तरिकाले पाँचवटा सेभ गर्यो, ब्रिलियन्ट सेभ क्या, त्यो पनि हुन्छ नि, my God, one of the best के। नत्र हिजो रायो भायेकानोले बार्सेलोनाको धोती मात्र होइन क्या, धोतीभन्दा केही बच्छ भने त्यो पनि खोलिदिन्थ्यो होला क्या। त्यस्तो अट्याकिङ हानेको थियो, त्यस्तो खेलेको थियो क्या। त्यसमा पनि जोन गार्सियाले खतरा ब्रिलियन्स गरेर म्यान अफ the म्याचको एउटा ट्याग पायो र man of the match deserving पनि थियो, जुन चाहिँ बार्सेलोनालाई हिजो 1 पोइन्ट दिलाउन पनि उसको हात छ है। त्यसपछि लमिन यमालको पेनाल्टी हुनुपर्थ्यो हुनुपर्थेन, नर्मल थियो, कन्ट्याक्ट थियो भनेर भनिरहेका छन्। त्यो क्लियर पेनाल्टी थियो, बक्सभित्र थियो, जुन तरिकाले इन्टेन्सनल्ली नभए पनि जुन तरिकाको जुन इन्जोर्ड देखिन्छ त्यस्तो फलहरूले, त्यो हिसाबले गर्दा लमिन यमालको त्यो फेयर इनफ छ है, त्यसमा थियो, त्यो पेनाल्टी नै थियो। र यसरी चाहिँ बार्सेलोनाले आफ्नो पोइन्ट ड्रप गरेको छ र एउटा फितलो प्रदर्शन देखाएको छ। म यति कुरा चाहिँ भन्न सक्छु होइन, एज अ राइभल फ्यान हामीलाई थाहा छ बार्सेलोनाले पोइन्ट ड्रप गर्दा हामीलाई नै फाइदा हो, तर सबै कुरा हो।
तर एट the इन्डको कुरा गर्नुपर्दा यदि बार्सेलोनाले सर्भाइभ गर्नु छ, बार्सेलोनाको जुन एक्सपेक्टेसन छ, जुन तरिकाको लमिन यामालको उदयमान छ, जुन हान्सी फ्लिकको जुन पहिलो वर्ष हामीले चर्चा गरेका छौँ, त्यसको लागि अझै यसलाई चाहिँ कायमै राख्ने हो भने बार्सेलोनाले डिफेन्समा भने धेरै काम गर्नुपर्ने चाहिँ मैले देख्छु। र त्यसपछि अर्को म्याचको कुरा गरौँ, ब्राइटन एफसी भर्सेस म्यान्चेस्टर सिटी है। मलाई लाग्छ होइन, म्यान्चेस्टर सिटीमा मलाई पेप गार्डियोलाको एउटा कुरा याद आउँछ क्या, जब ड्रेसिङ रुममा जान्छ त्यसपछि प्लेयरलाई त्यो फ्रस्ट्रेसन देखाउँछ जुन तरिकाले, म जब जब त्यो म्यान्चेस्टर सिटीको हालत खराब हुन्छ नि त्यतिखेर मलाई त्यही लाग्छ क्या। मतलब हुन्छ नि, म बढी म्यान्चेस्टर सिटीको बारेमा भन्दा पनि त्यो पेप गार्डियोलाले रियाक्सन कस्तो दिन्छ, पेप गार्डियोलाले के क्रियाकलाप देखाउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ अति नै इन्ट्रेस्ट लाग्छ। र पेप गार्डियोलाको त्यो रियाक्सन भने कन्टिन्यू नै छ। पहिलो सिजन त्यस्तो थियो र पहिलो सिजनमै समस्या देखिसकेको थियो, जुन मिडफिल्डमा रोड्रीको रिप्लेसमेन्ट भनेको थियो, रोड्रीको रिप्लेसमेन्ट ल्याएको छैन। त्यसपछि लिएर उनीहरूलाई विङ्गर प्रोपर चाहिएको छ, त्यो ल्याएको छैन। उनीहरूले पाएको प्लेयर ल्यायो कि चाहिएको प्लेयर भन्दा पनि पाएको प्लेयर, नम्बर अफ प्लेयरले कुनै पनि असर गर्दैन। जब चाहिँ कुनै पनि टिमले चाहिँ आफूलाई चाहिएको प्लेयर ल्याउँदैन र आफ्नो टिमलाई चाहिने प्लेयर चाहिँ ल्याउँदैन भनेपछि कामै लाग्दैन क्या। अहिले म्यान्चेस्टर सिटीसँग छ, ल्याउन त प्लेयरहरू थुप्रै ल्याएको छ। अब तपाईँको कुन प्लेयरको कुरा गर्नुहुन्छ होइन, रायन चेर्कीको कुरा गर्नुहोस्, त्यसपछि लिएर रिजेन्डरको कुरा गर्नुहोस्, बबको कुरा गर्नुहोस्, अनि मर्माउसको कुरा गर्नुहोस् र थुप्रै प्लेयर ल्याएको छ क्या। तर यो प्लेयर कस्तो प्लेयर भइदियो भने अब चल्ने कि नचल्ने भरै छैन क्या। हो, त्यो हिसाबले गर्दा म्यान्चेस्टर सिटीले चाहिँ समस्या सोल्युसन गर्नु छ भने उनीहरूले पाएको प्लेयर भन्दा पनि चाहेको प्लेयर ल्याइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो। अब ब्याक टु ब्याक दुईवटा म्याच है हुन्छ इपिएलको, जुन योभन्दा पहिला उनीहरूले स्पर्ससँग हारे, स्पर्ससँग त मैले भने नि 2-0 को त अति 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 नराम्रो प्रदर्शन हो, जुन चाहिँ म्यान्चेस्टर सिटीबाट हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ, त्यो खायो। त्यसपछि लिएर हिजोको म्याचमा त झन् अर्लिङ हलान्डको त्यो घोडा जस्तो दौडाइबाट हानेको गोललाई पनि जुन बचाउन सकेन क्या। जब पेनाल्टी खायो, पेनाल्टी खाइसकेपछि उनीहरूको सबै इन्टेन्सिटी लो, खल्यात खुलुत भत्याक भुतुक भइसकेको छ। र म्यान्चेस्टर सिटी सिधै भन्दैछ, ल युनाइटेड त पनि जाँदै गर, हामी ब्लू साइड होइन, हामी पनि रेड डेभिल नै हो, I'm coming भनिसकेको छ। र पेप गार्डियोला ठिक छ रुबेन अमोरिम, त नडरा, तेरो मात्र डाउनफल कति हेर्नु, म पनि तँसँगै आउँछु भन्ने तरिकाको देखिएको छ। र जुन म्यान्चेस्टर सिटीको चाहिँ म यति यति प्रब्लम भन्छु, उनीहरूलाई प्रब्लम थाहा थियो, त्यो प्रब्लम चाहिँ सोल्युसन गर्नको लागि उनीहरूले चाहिँ चाहिएको प्लेयर भन्दा पनि पाइएको प्लेयर ल्याए। That's why चाहिँ एकदमै स्ट्रगल गर्नेछ र यो पाइएका प्लेयरलाई चाहिँ मिलाउनको लागि पेप गार्डियोलालाई अति नै स्ट्रगल लाग्नेवाला छ। अझै पनि 9-10 वटा म्याच हेरौँ र अहिले नै सिजन खतम भयो भनेर त नभनौँ, तर यही चाल हो भने त उयो ओह्राली लागेको हरिणकै चाल हुने हो, नत्र भन्ने हो भनेपछि 9-10 वटा म्याचपछि केही चेन्जेस भने देखिन सक्छ सिटीको पनि। र त्यसपछि अर्को कुरा गरौँ, none other than big match भनेर हामीले भनेका थियौँ, जुन एक्सपेक्टेसन लिएका थियौँ, खासै त्यो आशको चाहिँ भएन। र यो म्याचको एउटै समराइज गर्नुपर्दा डोमिनिक सोबोस्लाई है, जुनको फ्रिकिकले गर्दा हुन्छ नि त्यो आर्सनलको अगेन्स्टमा, तपाईँहरूलाई कतिलाई थाहा छ, मलाई one of the best goal लाग्छ क्रिस्टियानो रोनाल्डोको, जुन तरिकाले उनीहरूले त्यही लङ रेन्जबाट सट लिन्छन्, त्यसपछि लिएर त्यो गोल कन्भर्ट हुन्छ। र मलाई हिजो त्यो लाग्यो, त्यो फ्री किक एकदमै टेक्निकल छ क्या। डोमिनिक सोबोस्लाई प्रायः भन्नुपर्दा अहिले त को टाइममा त अभियसली राइट ब्याकमा खेलाएर खेलिरहेको छ, त्यो पनि टप लेभलको प्रदर्शन दिइरहेको छ है। योभन्दा पहिलो न्यू क्यासलसँगको म्याचमा पनि ज्यान दिएर खेलेको थियो क्या यसले, ज्यान दिएर। अनि त्यसपछि लिएर हिजो एनफिल्डको क्राउडलाई फेरि बरकरार राख्ने पनि प्लेयर डोमिनिक सोबोस्लाई हो क्या। हिजोको म्याचमा कसैको तारिफ गर्नु छ, केही गर्नु छ भने त्यो वान एन्ड ओन्ली डोमिनिक सोबोस्लाई हो। र why they are the champion भन्ने एउटा न्यारेटिभ थियो, त्यसलाई पनि प्रुभ गर्ने भनेको त्यो डोमिनिक सोबोस्लाई हो। नत्र लिभरपुलले खासै केही गरेकै होइन क्या। अझ म भन्छु आर्सनलले बेटर गरेको थियो है, रिजल्ट निकालेन, बेटर चाहिँ आर्सनलको थियो म्याचको पर्सेप्सनमा भन्नुपर्दा हो। आर्सनलले पनि खासै गरेको होइन, दुइटै टिमबाट त्यही हो, डिफेन्सिभ गरेको थियो र एकदमै मतलब हुन्छ नि त्यो क्रुसियल मुभमेन्ट बन्दै बनेन क्या यो म्याचमा है। त्यो हिसाबले गर्दा इन्टरटेनमेन्टको हिसाबमा त्यस्तो थिएन। एउटा त्यही हो, फ्री किक चाहिँ एकदमै सदमा दिने खालको बन्यो, त्यही फ्री किकले गर्दा 3 पोइन्ट दिलायो। त्यो भनेको सोबोस्लाईलाई दिनुपर्ने एउटा रेस्पेक्ट सबै हो। त्यसपछि लिएर दुइटै टिमबाट खासै मुभमेन्ट बनेन, तर कम्पेरिजनको हिसाबले लिभरपुलको भन्दा बेटर गेम चाहिँ हाम्रो आर्सनलको चाहिँ थियो। यसरी चाहिँ यो म्याच पनि 1-0 को कहानी भएर चाहिँ लिभरपुलले 3 पोइन्ट एड गर्न सफल भएको छ र आर्सनलको चाहिँ पुनः चाहिँ यो चाहिँ एउटा ब्याड लक हो भन्छु। र त्यसपछि चाहिँ लिभरपुलको लागि जे होस् लकले पनि फेभर गरे भन्छु। न्युक्यासलसँगको कुरा गर्नुहोस्, त्योभन्दा पहिलो म्याचको कुरा गर्नुहोस् र हिजोको म्याच गर्नुहोस्, उनीहरूको साइडमा नहुँदा पनि उनीहरूले चाहिँ म्याच निकालिरहेको छ र त्यसको लागि लिभरपुलको फ्यान सबैलाई बधाई छ। त्यसपछि अर्को एउटा फाइनल जुन चाहिँ लिग कपको फाइनल थियो आज सेटल साउन्डर भर्सेस इन्टर मियामीको, जुन चाहिँ एकदमै लज्जास्पद हार भयो क्या, 3-0 को हार क्या। 3-0 को हारमा पनि सडन टार्गेट 0 छ क्या। इन्टर मियामीले त अट्याकिङमा यति ल्याकअप गर्यो, यति ल्याकअप गर्यो जुन कुरै छोडिदिनुहोस् क्या। अझ त्यो लुइस सरेज त पछि गएर अपोनेन्ट टिमको स्टाफसँग झगडा गर्न के के गर्न गइरहेको थियो, त्यो त ननसेन्सै हो भन्छु क्या म त, होइन? होइन, तपाईँलाई नराम्रो लाग्ला, ननसेन्सै हो क्या। तर लियोनल मेस्सीको लागि भनेको यो चाहिँ म हार्ड लक नै भन्छु क्या। जुन लियोनल मेस्सीले यो फाइनलसम्म पुगाउनको लागि पनि इन्डिभिजुअली रूपमा उनले कति पर्फर्मेन्स दिएको छन् सबैलाई थाहा छ। जब लियोनल मेस्सी चल्दैनन् तब इन्टर मियामी चल्दैनन् भन्ने कुरा चाहिँ क्लियर देखिएको छ। आजको म्याचमा लियोनल मेस्सीले पनि यस्ता यस्ता चान्स मिस गरे र जुन कुराले गर्दा लियोनल मेस्सी ओभरअल रूपमा चलेनन्, जुन कुराले गर्दा इन्टर मियामीले रिजल्ट निकाल्नै सकेन, किनकि जहिले पनि लियोनल मेस्सीमा मात्र डिपेन्ड भएर यो इन्टर मियामी चलेको छ भन्ने टाइपको चाहिँ एउटा न्यारेटिभ भने आजको म्याचबाट पनि देख्न सक्नुहुन्छ। र यो अगस्त भनेको जुन दुईवटै लिजेन्डको लागि भने निकै नराम्रो रहेछ। अस्ति क्रिस्टियानो रोनाल्डोले फाइनल हारे, आज लियोनल मेस्सीले फाइनल हारे। लियोनल मेस्सी अझ त्यो 60,000, लियोनल मेस्सीलाई मात्र हेर्नको लागि 60,000 भन्दा बढी चाहिँ टिकट बिक्री भइसकेको थियो भनेपछि आफै बुझ्नुहोस् कि त्यो क्राउड कस्तो थियो होला। त्यसको अगेन्स्टमा यस्तो ह्युमिलेटिङ भएको र जुन कुरा चाहिँ म यो लिजेन्डहरूबाट म चाहँदै चाहँदैन क्या, होइन? एज अ रोनाल्डो फ्यान भए पनि म यो दुर्गति भने कोही प्लेयरको हेर्न चाहँदैन है। त्यो हिसाबले गर्दा आज चाहिँ एकदमै नराम्रो लागिरहेको छ लियोनल मेस्सीले हार्दा। सेटल साउन्डरले चाहिँ एकदमै राम्रो जुन पाएका चान्सलाई कन्भर्ट गर्यो र त्यसपछि लिएर इन्टर मियामीले चाहिँ पाएका चान्सलाई कन्भर्ट गर्न सकेन। 10वटा सट हाने पनि 0 सट अन टार्गेट थियो, यानि कि क्लिनिकल हुन सकेन र यसरी चाहिँ हार बेहोर्न पुगेको छ। र आजको म्याचको अपडेट यति नै थियो र यस्तै म्याचको अपडेट ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। शुभ दिन। Thank you.